आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। आजको दिन तपाईँको शान्तिमा बितोस्। आउनुहोस्, हामी आज फेरि पनि बिहान तिनै श्रृङ्खलाबाट हामी अगाडि बढिजानेछौँ। हाम्रो विश्वास र हाम्रो ठुलो भरोसा चाहिँ हामी जिउँदछौँ भने प्रभुको वचनसँग नै जिउँदछौँ अनि हामीले जीवनभरि गरेको हाम्रो आशा चाहिँ परमेश्वरको वचनसँग नै अघि बढेर जाँदछ, किनकि हाम्रो आशालाई हामी आफैले जोगाएर राख्न सक्दैनौँ, तर परमेश्वरको वचनले नै हामीलाई हाम्रो आशाहरूतिर दोहोऱ्याएर लाँदछ। बाटोभरि हाम्रो विरुद्धमा बनिएका सबै प्रकारको हामीलाई कमजोर पार्ने कुराहरूमाथि हामीलाई परमेश्वरको वचनले नै आशातिर, त्यो अनन्तताको आशातिर लम्केर जानको निम्ति साहसलाई प्रदान गर्दछ। त्यसै कारण आजको बिहान तपाईँले दिनलाई सुरु गर्दाखेरि एउटै कुराको आशासँग यो दिनलाई सुरु गर्नुपर्छ, किनकि प्रभुको वचनभन्दा फरक ठाउँमा उभिएर खडा भएर हामीले आजको दिनलाई सुरु गर्न सक्दैनौँ। मेरो विश्वास छ आजको दिन तपाईँको शान्तिमा बित्नेछ। प्रभुको वचनसँग तपाईँले जीवनलाई अगाडि लिएर हिँड्नुभएको आजको दिन हुनेछ। केही दिन हामी आउन सकेनौँ, क्षमा चाहँदै आत्मिक घरानाहरूप्रति फेरि पनि म मेरो हृदयलाई जोड्न चाहन्छु। संसारभरिबाट जुन जुन ठाउँदेखि तपाईँले हामीलाई सुन्नुहुन्छ, हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ, म यहाँहरू सबैप्रति एकै साथ एकमुष्टमा धन्यवाद पनि भन्न चाहन्छु। मेरो स्वास्थ्यमा केही खराबी आएको कारण अनि युथ क्याम्पमा पनि हामी जानु परेको, त्यहाँ बोल्नु परेको विविध कारणहरूले गर्दाखेरि हामी स्टेसनमा निरन्तर रहन सकेनौँ र हामी केही विलम्ब हुन पुग्यौँ। तर कतिले तपाईँले मलाई फोन गर्नुभयो, मेसेज गर्नुभयो अनि तपाईँले सोध्नुभयो, चासो राख्नुभयो, प्रभुको वचनसँग जोडिनु भएको रहेछ भन्ने पुनि ती कुराले मलाई झस्कायो र म आज पनि त्यति सन्चो त भइराखेको छैन मेरो घाँटीमा भएको समस्याको कारणले, तर पनि म तपाईँसँग जोडिँदैछु। आजको बिहान तपाईँको अगाडि मैले आउने विचार गरेँ। दाजुभाइ दिदीबहिनीहरू, म आज भने एउटा सानो कथा त होइन, तर यो हामी सबैले अनुभव गरेको है, देखिएको एउटा चित्र हो। म यहाँहरूलाई यिनै चित्रबाट अगाडिपट्टि लिएर जान चाहन्छु। तपाईँले याद गर्नुभएको छ, पशु पक्षीहरूको बिचमा, हिंस्रक जन्तुहरूको बिचमा, घरेलु पशु पंक्षी र वन्य पशु पक्षीहरूको बिचमा पनि कुनै कुनै बेला ठुलो युद्ध हुने गर्दछ। यति ठुलो लडाइँ हुन्छ, त्यो लडाइँलाई कुनै कुनै बेला मान्छेको संसारबाट गएको भिडले छुट्याउनु खोज्छ, तर पनि हुँदैन, लडाइँ पर्छन्। त्यो कुस्ती यति चर्को हुन्छ नि, तपाईँ कल्पना गर्नुभएको छैन होला। साँढेहरू जब जुझेका हुन्छन्, त्यो जुझेको बेलामा नि उस्तै मान्छेले त्यसलाई छुट्याउनु सक्दैन। पशु पक्षीहरूको लडाइँ भयानक हुन्छ। कोही कोही बेला घना जङ्गलमा हामीले डिस्कभरी च्यानलमा, जियोग्राफी च्यानलमा पनि देखेको छौँ, हिंस्रक जन्तुहरू आपसमा भिड्दछन्, यति ठुल्ठुलो लडाइँ हुन्छ। त्यो लडाइँलाई कुनै कुनै बेला नियन्त्रण गर्न वन विभागलाई निकै गाह्रो पनि पर्दछ दाजुभाइ दिदीबहिनीहरू। तर तपाईँले एउटा कुरा चाहिँ, त्यो लडाइँपछि पशु पक्षीहरूको बिचमा बैठक भएको र ती प्राणीहरूमाझ लडाइँको कारण कुनै पनि मेलमिलापको सभा राखिएको चाहिँ तपाईँले कहिले पनि सुन्नुहुन्न। कुनै एउटा पशुले यो लडाइँमा मेरो पातोमा साह्रो घाइते हुने गरी त्यसले मलाई हान्यो अथवा मलाई लडायो, मलाई चोट पार्यो भनेर त्यसले कम्प्लेन गरेको पनि कुनै दिन कुनै पशुबाट हामीले सुनेको छैनौँ। यो संसारको इतिहासमा पशुहरू लडाइँ भएपछि फेरि बैठक गरेर मिलाप गरेको कथा चाहिँ सायद कुनै पनि देशमा छैन होला, कुनै पनि जङ्गलमा छैन होला त्यस्तो कथा। अघि तपाईँ याद छ, हामी पनि एउटा यस्तो संसारभित्र छौँ। कुनै कुनै बेला हाम्रो शब्दहरूको ठुलो लडाइँ हुन्छ, कुनै कुनै बेला हाम्रो आचरणहरूको साह्रो ठुलो लडाइँ हुन्छ, कोही कोही बेला हाम्रो विचारहरूको पनि यति ठुलो लडाइँ हुन्छ। किनकि हामी यो संसारमा हिँड्दाखेरि थुप्रै प्रकारको उतार चढावहरू, सजिलो र अप्ठ्यारो बाटोहरूमा भएर हिँड्दैछौँ। कुनै बेला तपाईँलाई मेरो कुराहरू त ठ्याक्कै मन पर्दैन, म नबोलेको मनपर्छ तपाईँलाई, न त मैले जीवनलाई जिउँदै गरेको मेरो जीवनको भागहरू तपाईँलाई न मनपर्छ, तपाईँलाई केही त मन पर्दैन। अनि कुनै कुनै बेला मलाई पनि तपाईँको केही मन पर्दैन, मन नपर्ने कुराहरू हामीमा देखा पर्न सक्छ हगि। अब हाम्रो मन नपर्ने कुराहरूको झगडा हुनसक्छ भनेको नि हो कि होइन भन्नुहोस् न। कुनै कुनै बेला हामीहरूको विचारहरूमा साह्रो झगडा भएको हुन्छ। तर आजको बिहान चाहिँ नि मैले तपाईँलाई यो दुईटै झगडालाई एक ठाउँमा ल्याउन चाहँदैछु। मान्छेको संसारभित्र पनि ठुलो लडाइँ भइराखेको छ, विचारको लडाइँ, ठुलो र सानोको लडाइँ, जात जातको लडाइँ, विविध इत्यादि इत्यादि लडाइँहरू मान्छेको संसारभित्र पनि भइरहेको छ। पशुपक्षीको संसारमा पनि लडाइँ त भइराखेकै छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मैले यो लडाइँको दुवैवटा नक्सालाई बताएपछि मेरो निष्कर्ष चाहिँ के छ भने नि, लडाइँ हुनु चाहिँ ठुलो कुरा होइन। कुनै कुनै बेला लडाइँहरू हुने गर्दछ, तर त्यो लडाइँ भयो भने त्यसलाई गम्भीर रूप दिएर गम्भीरतासँग सोचेर बस्नु भन्ने भन्दा पनि लडाइँ भइसकेपछि कुनै पनि कारणले अथवा कुनै पनि अबुझाबुझ भएको कारणले भएको लडाइँलाई हामी मान्छेको संसारमा चाहिँ एउटा प्रविधि के छ भने ईश्वरले हामीलाई चाहिँ कुन ज्ञान दिनुभयो भने हामी चाहिँ मिल्नुपर्छ र मिलाप गर्नुपर्छ, दुईजनाको बिचमा मिलापलाई ल्याउनुपर्छ भन्ने चेतना ईश्वरले मान्छेको संसारभित्र हालिदिनु भएको छ। मान्छेको विवेकमा चाहिँ मिलापलाई छान्नुपर्छ भन्ने छनौट गर्ने क्षमता हालिदिनु भएको छ। तपाईँलाई याद छ? त्यो कारण बाइबलले के भन्छ भने धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू चाहिँ परमेश्वरको छोराछोरी कहलाइनेछन्। प्रभु येशू ख्रीष्टले आफ्नो मुखले 5 अध्यायमा त्यसो भन्नुभयो 9 पद पुग्दाखेरि, किनकि धन्य हौ तिमीहरू, हगि तिमी धन्य हौ किनकि तिमीले मेलमिलाप गराउने विचारलाई रोज्यौ। मेलमिलाप गराउनेहरूलाई उहाँले मेरो छोराछोरी भन्नुभयो। कुनै मेलमिलाप गराउनु पर्छ भन्ने विषय प्रभुले किन बोल्नुभयो भन्नुहोस् त? त्यसको एउटा कारण चाहिँ त्यसको अर्को पाटालाई हामीले हेर्नु पर्यो। अमेलताहरू, मिसअन्डरस्ट्यान्डिङहरू हुनसक्छ भन्ने कुरालाई प्रभुले थाहा पाउनु हुँदैछ। मिसअन्डरस्ट्यान्डिङलाई, अमेलताहरूलाई लामो समयसम्म जानु दिनु हुँदैन, यसलाई हामीले रोक्नुपर्छ भन्ने ज्ञान चाहिँ ईश्वरसँग भएको कारण त्यो ज्ञानलाई उहाँले मानिसको बिचमा रोप्नु हुँदैछ। अनि उहाँले भन्नुभयो, धन्य मेरो छोरा मेरो छोरी जसले मेलमिलाप गर्ने कुरालाई रोज्दछौ, किनकि तिमी चाहिँ मेरो छोराछोरी हुनेछौ। आज तपाईँलाई थाहा छ, एउटा राष्ट्र अर्को राष्ट्रको विरुद्धमा कति बागी भएर गएको छ। एउटा जाति अर्को जातिको विरुद्धमा, एउटा धर्म अर्को धर्मको विरुद्धमा, एउटा विचार अर्को विचारको विरुद्धमा कति रुठी रुष्ट र बागी भएर गएको छ। कुनै बेला उनीहरू आपसमा भिडन्त गर्न तयारी छन्। तब सुन्नुहुन्छ आज कत्रो कत्रो परमाणु हतियारहरू बनाएर देश अर्को देशसँग युद्ध गर्नका लागि आफूले आफूलाई तयारी गर्दैछन्। तर तपाईँलाई थाहा छ कि छैन, प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ उहाँले चाहिँ नि मेलमिलाप हुनुपर्छ, मेलमिलाप गराउने मानिसहरू यो पृथ्वीमा हुनुपर्छ भन्ने इच्छा राख्नुहुन्छ। मेलमिलाप गराउने मानिसहरूलाई उहाँले एउटा संज्ञा पनि दिनुभयो अनि ती मानिसहरूलाई उहाँले मेरो छोरा मेरो छोरी पनि भन्नुभयो। आज तपाईँले देख्नुभएको तपाईँको ठ्याक्कै आँखाको अगाडिपट्टि कुनै पनि झगडा, लफडा, आतङ्क भइरहेको छ भने नि सबभन्दा पहिलो प्रायोरिटी, सबैभन्दा पहिलो कुरो चाहिँ नि प्रभुले तपाईँसँग त्यो दुईटा दलको बिचमा मिलापको सेवालाई सुरु गरोस् भन्ने आशा गर्नुहुन्छ। तपाईँबाट प्रभुले त्यो दुई मिसअन्डरस्ट्यान्डिङ भएको समूहको बिचमा तपाईँ पसोस् र तपाईँले मिलापलाई सुरु गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अहिलेसम्म तपाईँले मेलमिलापको सेवाहरू गर्नुभएको छैन भने नि आजको बिहान चाहिँ तपाईँले देख्नुभएको झगडाको संसारभित्र पसेर मिलाप गराउनुपर्छ भन्ने त्यो ठुलो चुनौतीको बिहान हुन सकोस्। मिलाप गराउनेहरूले नि एउटा यस्तो सुन्दर संसारको निर्माण गरेर लानेछ। मिलाप गराउनेहरूले नि आतङ्कलाई के गर्नेछ भन्नुहोस् त, बिस्तारो तलतिर ल्याउनेछ। अनि मिलापले चाहिँ प्रेमलाई जन्माउँछ अनि प्रेमले चाहिँ असङ्ख्य पापलाई ढाक्दछ। दाजुभाइ दिदीबहिनीहरू, मिलाप एउटा यस्तो शक्ति हो जुन शक्तिलाई तपाईँले रिलिज गर्न थाल्नुभयो भने तपाईँ परमेश्वरको छोराछोरी त कहलाइनु हुने नै छ, किनकि त्यो त वचनले गरेको प्रतिज्ञा हो। तर इन the sense अर्को पाटामा के हुन्छ भन्नुहोस् त, तपाईँको कारणले ती कठोर र क्रूर शत्रुहरू आपसमा मित्रतामा परिणत भएर एउटा निर्मम, एउटा शुद्ध, एउटा शान्तिको संसार त्यहाँ सुरु हुनेछ। मिलाप गराउने मान्छेले शान्तिको संसारलाई जन्माउनेछ अनि एउटा ठुलो महिमाले त्यहाँ ठाउँ लिनेछ। अनि परमेश्वरले मिलाप गराउनेहरूलाई आफ्नो छोराछोरी बनाउनुहुन्छ अनि आफ्नो छोराछोरीबाट परमेश्वरले उहाँको वचन, उहाँको धार्मिकता, प्रकाशलाई सधैँ अगाडि लानुहुनेछ। मिलाप गराउनेहरू परमेश्वरको छोराछोरी हुनेछन् अनि एउटा सुन्दर मात्र होइन तर शान्तिको संसारलाई उनीहरूले निर्माण गर्नेछन्। परमेश्वरले हामीलाई त्यही कामको निम्ति सधैँ परिश्रम गर्नका लागि त्यो हृदयले भर्नु भएको होस्। आजको दिन तपाईँको शान्तिमा बितोस्।